हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। विगत केही समयदेखि वित्तीय ज्ञान र एवं तपाईँको वित्तीय अपडेटलाई चाहिँ मैले हजुरमा चाहिँ प्रस्तुत गर्दै आइरहेको स्थितिमा आज पनि हजुरलाई महत्त्वपूर्ण विषयवस्तुको बारेमा चाहिँ अपडेट गराउन चाहिँ म उपस्थित भइसकेको छु र आशा गरेको छु यस्ता किसिमका विषयवस्तुहरूले हजुरको वित्तीय ज्ञान एवं क्षमतालाई चाहिँ थप अभिवृद्धिमा चाहिँ सहयोग पुर्याउला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र आजको विषयवस्तु चाहिँ नेपालको वित्तीय प्रणाली अन्तर्गत वित्तीय प्रणालीको संरचना र त्यसको संरचनागत रूपमा आर्थिक वर्ष 2080-81 को जुन नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको जुन तथ्याङ्क छ, जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनको आधारमा नेपालको वित्तीय प्रणालीमा तपाईँको रहेका संस्था एवं निकायहरूको के कस्तो स्थिति रहेको छ, के कस्तो हिस्सा रहेको छ भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्नेछौँ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला। र आजको विषयवस्तुमा चाहिँ हामीले नर्मल्ली यो वित्तीय प्रणाली र कुल ग्राहक उत्पादन जुन बीचको जुन अन्तर सम्बन्ध एवं तपाईँको स्रोत साधनको परिचालन लगायतका विषयवस्तुको बारेमा चाहिँ हामीले विस्तृत रूपमा जानकारी प्राप्त गर्नेछौँ। भिडियोलाई चाहिँ ढिला नगरिकन चाहिँ म अगाडि बढाउन चाहन्छु र नेपालको वित्तीय प्रणालीमा जुन संरचनामा तपाईँको अहिले रहेको छ त्यो स्थितिलाई बुझ्नको निम्ति चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको जुन तपाईँको वित्तीय प्रणालीको संरचना 2080-81 को वार्षिक प्रतिवेदनलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र यही तपाईँको यो जुन रिपोर्टको आधारमा चाहिँ मैले हजुरमा चाहिँ जानकारीहरू प्रस्तुत गर्नेछु। यसको निम्ति चाहिँ मैले आज तपाईँको नेपाली पैसा जुन एउटा अनलाइन तपाईँको जुन न्युज पोर्टल रहेको छ यसको सहायतामा चाहिँ तपाईँको यसको जुन एनालाइसिस पार्ट छ यसको बारेमा हामीले विस्तृत रूपमा चाहिँ बुझ्नेछौँ र यसको सहायता चाहिँ मैले आज लिएको छु। र नर्मल्ली यो बुझ्नुभन्दा अगाडि जुन हामीले चाहिँ सर्वप्रथम के चाहिँ बुझ्न जरुरी छ भने समग्र तपाईँको वित्तीय प्रणालीको तपाईँको सम्पत्ति र दायित्वको स्थितिलाई चाहिँ हामीले यहाँ चर्चा गर्नुपर्ने हुन्छ। र यसरी बुझ्ने क्रममा चाहिँ तपाईँको नेपालको वित्तीय प्रणालीमा तपाईँको कुल सम्पत्ति दायित्व संरचना सबैभन्दा धेरै चाहिँ तपाईँको वाणिज्य ब्याङ्कहरूको रहेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। नेपालको तपाईँको वित्तीय प्रणालीको तपाईँको एउटा अर्थतन्त्र एवं तपाईँको वित्तीय प्रणालीको मेरुदण्डको रूपमा चाहिँ हाल चाहिँ वाणिज्य ब्याङ्कहरूले चाहिँ तपाईँको भूमिका खेलेको स्थिति छ भने यसै गरी चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन अनुसार तपाईँको 2080-81 असार मसान्तसम्म बैंकिङ क्षेत्रको कुल सम्पत्ति दायित्वको कुल ग्राहक उत्पादनसँगको अनुपात चाहिँ तपाईँको 220.3% चाहिँ रहेको स्थिति छ भनेर बुझ्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ हामीले नर्मल्ली हजुरले यो यहाँनिर चाहिँ बुझ्नुभयो होला, जम्मा यहाँ रेसियो अनुसार चाहिँ कुल ग्राहक उत्पादनको हिस्सा र सँगसँगै तपाईँको जुन उत्पादनसँग चाहिँ जुन सम्पत्ति दायित्वको एउटा अनुपात भनेको चाहिँ 220.3% चाहिँ रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यी बुझ्ने क्रममा चाहिँ अर्को एनालाइसिसको पार्ट के पनि छ भने यो बुझिसकेपछि हामीले चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कका अनुसार चाहिँ तपाईँको 2081 असार मसान्तसम्म वित्तीय प्रणालीको कुल सम्पत्ति दायित्व संरचनामा जुन नेपाल राष्ट्र ब्याङ्कको अंश चाहिँ तपाईँको 16.4% रहेको छ। र त्यसै गरी तपाईँको 81 तपाईँको असार मसान्तसम्म वित्तीय प्रणालीको विवरण अनुसार राष्ट्र ब्याङ्कको सम्पत्ति दायित्व चाहिँ 2080 असार मसान्तको तुलनामा 30.15% ले चाहिँ वृद्धि भई 20 खर्ब तपाईँको 67 अर्ब 2 करोड 43 लाख 78 हजार कायम भएको छ भनेर बुझ्नुपर्ने हुन्छ। र यसरी पनि बुझ्नु पर्यो कि समग्र नेपाल राष्ट्र ब्याङ्कको यो वासालत होइन ब्यालेन्स सिटको आकारमा वृद्धि हुनु भनेको नि तपाईँको सम्पत्ति दायित्वको संरचनामा आएको वृद्धि एवं तपाईँको परिवर्तन हो भनेर बुझ्नुपर्ने हुन्छ। यसरी नै हामीले चाहिँ सम्पत्ति दायित्वको जुन संरचना भनेकै तपाईँको ब्यालेन्स सिट होइन स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको चाहिँ एउटा परिवर्तन हो भनेर बुझ्नुपर्ने हुन्छ भने र यी कुराहरू बुझ्ने क्रममा चाहिँ तपाईँको हामीले अर्को के पनि बुझ्न जरुरी छ भने तपाईँको आर्थिक वर्ष 2080-81 को विदेशी विनिमय र अन्य सम्पत्ति पुनर्मूल्याङ्कन लाभ हानि समायोजन अघिको खुद आय तपाईँको अघिल्लो वर्षको तुलनामा चाहिँ 21.96% ले चाहिँ वृद्धि भई 73 अर्ब तपाईँको 76 करोड 23 लाख 21 हजार काम भएको भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यो भने नै तपाईँको नेपाल राष्ट्र ब्याङ्कको समग्र रिजर्भमा चाहिँ गएर बस्ने एवं नेपाल राष्ट्र ब्याङ्कको मुनाफा होइन एक हिसाबले भन्ने हो भने अब त्यो वितरणयोग्य मुनाफा त होइन, तर समग्र चाहिँ संस्थाको एउटा मुनाफाको रूपमा चाहिँ त्यो देखिने गर्दछ। यसलाई चाहिँ हामीले यो रिपोर्ट पनि बुझ्न सक्दछौँ र नर्मल्ली हजुरले चाहिँ बुझिसक्नुभयो कि समग्र रूपमा यो कुल ग्रास्त उत्पादनसँग चाहिँ तपाईँको जुन सम्पत्ति दायित्वको हिस्सा हेर्ने हो भने हैन, त्यसै गरी चाहिँ यो कुल सम्पत्ति दायित्वको हिस्सा चाहिँ समग्रमा हेर्ने बित्तिकै तपाईँको नेपाल राष्ट्र ब्याङ्कको 16.4% रहेको स्थिति छ। र त्यसै गरी चाहिँ हामीले बुझ्नु पर्दाखेरि समग्रमा वित्तीय संस्थाहरू हैन, तपाईँको क ख वर्गको एवं तपाईँको नेपाल राष्ट्र ब्याङ्क, लघुवित्त वित्तीय संस्थाहरू हैन, त्यसै गरी चाहिँ पूर्वाधार विकास ब्याङ्कको एउटा अंश भनेको चाहिँ तपाईँको 85.6% रहेको छ भने त्यसै गरी अर्को भनेको चाहिँ 14.4% भनेको चाहिँ तपाईँको सम्झौतित बचत संस्थाहरू अर्थात् तपाईँको जुन अन्य संस्थानहरू हैन, नर्मल्ली कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र बिमा कम्पनीहरूको हिस्सा चाहिँ तपाईँको 14.4% चाहिँ रहेको स्थिति छ। यो सम्पत्ति दायित्वमा टोटल वित्तीय प्रणालीको सम्पत्ति दायित्वको हिस्सामा चाहिँ तपाईँको हामीले गैर ब्याङ्कीय संस्थाको चाहिँ 14.4% स्थिति चाहिँ हामीले बुझ्नु पर्यो भनेपछि यो तालिकामा चाहिँ हजुरले के चाहिँ याद गर्नुहोला भने यहाँ चाहिँ तीनवटा आर्थिक वर्षको चाहिँ तपाईँको विवरणहरू चाहिँ प्रस्तुत गरिएको छ, जसले गर्दा चाहिँ प्रत्येक तपाईँको 3 वर्षको तथ्याङ्कलाई हामीले चाहिँ एउटा हुन्छ नि त्यसको ग्रोथ एवं तपाईँको त्यसमा भएको गिरावटलाई हामीले चाहिँ रेसियो तुलना गरेर चाहिँ हामीले अध्ययन गर्न सक्दछौँ। र यसरी बुझ्ने क्रममा चाहिँ हामीले नर्मल्ली फोकस भनेको चाहिँ अहिले हामीले नर्मल्ली आर्थिक वर्ष 2080-81 को वित्तीय विवरणलाई चाहिँ हामीले यसमा विशेष हामीले प्राथमिकताका साथ चाहिँ हेर्नुपर्ने हुन्छ भने त्यसै गरी चाहिँ तपाईँको अर्को चाहिँ सम्पत्ति दायित्वको चाहिँ जुन हामीले बुझिसकेपछि त्यसै गरी चाहिँ तपाईँको कुल सम्पत्ति दायित्वमा वाणिज्य ब्याङ्कहरूको हिस्सा चाहिँ तपाईँको 57.5% रहेको स्थिति छ। त्यसै गरी चाहिँ तपाईँको विकास ब्याङ्कहरू हैन, तपाईँको ख वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरू ब्याङ्कहरूको चाहिँ तपाईँको 5.7% रहेको स्थिति छ भने त्यसै गरी चाहिँ वित्तीय कम्पनीहरूको तपाईँको अनुपात भनेको चाहिँ 1.4% एवं लघुवित्त वित्तीय संस्थाहरूको चाहिँ वित्त कम्पनीहरूको हिस्सा हेर्नुहोस् है, वित्त कम्पनीहरूको जुन सम्पत्ति दायित्वमा तपाईँको जुन वित्तीय प्रणालीको हिस्सा चाहिँ कम रहेको र लघुवित्त वित्तीय संस्थाहरूको चाहिँ बढिरहेको चाहिँ हामीले यहीँनिर यो तथ्याङ्कबाट पनि हेर्न सक्दछौँ कि लघुवित्त के अरे वित्त कम्पनीहरूको चाहिँ के अरे तपाईँको 1.4% रहँदाखेरि चाहिँ लघुवित्त वित्तीय संस्थाहरूको चाहिँ सम्पत्ति दायित्वमा चाहिँ बढी नै रहेको स्थिति छ भनेर हामीले पाउन सक्यौँ, 4.4% रहेको स्थिति रह्यो भने त्यसै गरी चाहिँ अब एउटा मात्र पूर्वाधार विकास ब्याङ्क रहेको हाम्रो यो मुलुकमा पूर्वाधार विकास ब्याङ्कको सम्पत्ति दायित्वको जुन अनुपातमा हैन वित्तीय प्रणालीको तुलना गर्दाखेरि चाहिँ एकदमै न्यून रहेको स्थिति छ। र यसको हिसाबले भन्नुपर्छ कि अब पूर्वाधार विकास ब्याङ्कको हुन्छ नि लगानीलाई पनि विस्तार गर्ने बेला आएको छ, किनभने चाहिँ यसको स्थापनाकालीन उद्देश्य प्राप्ति गर्नको निम्ति चाहिँ यसको पुँजी वृद्धिदेखि लिएर तपाईँको समग्र यसको हुन्छ नि क्षमता अभिवृद्धि बढाएर यसको व्यावसायिकतालाई पनि हामीले चाहिँ थप सुधारमा चाहिँ योगदान गर्नुपर्छ भनेर हामीले बुझ्नु पर्यो। एकदमै यो 0.2 भनेको चाहिँ केही पनि होइन, यसको योगदान चाहिँ एकदमै कम रहेको स्थिति छ भने अब एउटै संस्था हेर्नुहोस् है, कर्मचारी सञ्चय कोषको बरु तपाईँको यो समग्र लघुवित्त वित्तीय संस्थाहरूको जुन तपाईँको जुन सम्पत्ति दायित्वको हिस्सा छ हैन वित्तीय प्रणालीको तुलनामा त्यसको भन्दा पनि बढी चाहिँ तपाईँको एउटै संस्था कर्मचारी सञ्चय कोषको चाहिँ हिस्सा रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी यो सँगसँगै अर्को भनेको अर्को नर्मली तपाईँको नागरिक लगानी कोषको पनि त्यत्तिकै ठुलो हिस्सा चाहिँ रहेको छ हैन। नर्मल्ली यो वित्त कम्पनीहरूको हिसाबले भन्दा चाहिँ तपाईँको नागरिक लगानी कोष एउटा संस्था, एउटा तपाईँको सार्वजनिक संस्थाको संस्थानको हिस्सा नै तपाईँको बढिरहेको स्थिति छ। यस हिसाबले पनि हामीले यसरी चाहिँ बुझ्नु पर्यो भने त्यसै गरी चाहिँ समग्र बिमा कम्पनीहरूको लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको चाहिँ तपाईँको हिस्सा भनेको चाहिँ 7.5% रहेको स्थिति छ। यसलाई पनि राम्रै मान्नुपर्दछ समग्र सम्पत्ति दायित्वको जुन वित्तीय प्रणालीमा हिस्सा हामीले हेरिसकेपछि। अनि त्यसै गरी अर्को हामीले के पनि हेर्न जरुरी छ भने तपाईँको आर्थिक वर्ष 2081 80-81 को वाणिज्य ब्याङ्कहरूको सम्पत्ति दायित्व चाहिँ तपाईँको 12.9%ले चाहिँ तपाईँको जुन 8 खर्ब 24 अर्ब 29 करोडले वृद्धि भएर चाहिँ तपाईँको 72 खर्ब 27 अर्ब 60 करोड पुगेको स्थिति छ भने त्यसै गरी अघिल्लो वर्ष चाहिँ तपाईँको यस्तो सम्पत्ति दायित्व चाहिँ तपाईँको 7.5% रहेको थियो। त्यो भने नै तपाईँको 4 खर्ब 47 अर्ब 23 करोडले चाहिँ बढेको थियो भने यसपालि चाहिँ एकदमै आक्रामक तरिकाले चाहिँ तपाईँको लगभग 100%को वृद्धि चाहिँ यसमा हामीले चाहिँ देख्न सक्यौँ भने त्यसै गरी चाहिँ वाणिज्य ब्याङ्कहरूको कुल सम्पत्ति दायित्वको कुल ग्रास्त उत्पादनसँगको अनुपात हेर्ने हो भने चाहिँ तपाईँको 126।
7% रहेको स्थिति छ। हामीले चाहिँ वित्तीय प्रणालीसँग होइन कि यसको कुल ग्रास्य उत्पादन जिडिपीसँग चाहिँ तुलना गरेर चाहिँ हेर्ने हो भने चाहिँ सम्पत्ति दायित्वको चाहिँ अनुपात भनेको चाहिँ 126.7% रहेको स्थिति छ। यसमा चाहिँ नर्मली हेर्ने हो भने चाहिँ निक्षेप सङ्कलनको हिस्सा चाहिँ बढी रहेको स्थिति छ भने समग्र चाहिँ तपाईँको कर्जा प्रवाहको चाहिँ दर 100 भन्दा चाहिँ तलै नै रहेको स्थिति छ। यसरी बुझ्नु पर्दाखेरि चाहिँ हामीले कुरा बुझिसकेपछि हामीले अर्को के कुरा पनि बुझ्न जरुरी छ भने यी कुराहरू हामीले रेसियोमा चाहिँ हजुरले यसरी चाहिँ हेर्न सक्नुहुन्छ। नर्मल्ली यहाँ 3वटा आर्थिक वर्षको भएको कारणले गर्दा चाहिँ हजुरले जुन आर्थिक वर्ष 2000 तपाईँको 80-81को एउटा रकमलाई र प्रतिशतलाई हजुरले चाहिँ एउटा डिफ्रेन्टली चाहिँ सेपरेटली चाहिँ छुट्याएर चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। एकदमै यो महत्त्वपूर्ण डकुमेन्ट हो, किनभने यसले चाहिँ तपाईँको समग्र देशको वित्तीय प्रणालीको अवस्था, स्थिति एवं तपाईँको विकासको चाहिँ यसले सङ्केत गर्दछ र यी कुरालाई नै हामीले बुझ्न चाहिँ जरुरी छ। र यी कुरा बुझ्ने क्रममा चाहिँ तपाईँको हामीले चाहिँ यही समीक्षामा चाहिँ तपाईँको विकास ब्याङ्कहरूको कुल सम्पत्ति चाहिँ तपाईँको 7.9% र जुन 52 अर्ब 29 करोडले चाहिँ वृद्धि भएर चाहिँ आर्थिक वर्ष 2081 असार मसान्तसम्म चाहिँ तपाईँको 7 खर्ब 17 अर्ब कायम भएको स्थिति छ भने अघिल्लो आर्थिक वर्षमा सम्पत्ति दायित्व चाहिँ तपाईँको 10.9%ले चाहिँ तपाईँको 65 अर्ब 49 करोडले बढेको थियो भने विकास ब्याङ्कहरूको कुल सम्पत्ति दायित्व चाहिँ कुल ग्रास अनुपातसँगको अनुपात हेर्ने हो भने 12.6% चाहिँ रहेको स्थिति छ। यी कुरा बुझिसकेपछि हामीले एकदमै न्यून योगदान रहेको वित्त कम्पनीहरूको चाहिँ सम्पत्ति दायित्वको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। र जान्नको लागि चाहिँ कुल दायित्व जुन सम्पत्ति दायित्वको होइन 11.2% अर्थात् तपाईँको 17 अर्ब 12 करोडले चाहिँ बढेर आर्थिक वर्ष 2080-81 को चाहिँ तपाईँको असार मसान्तसम्म तपाईँको 1 खर्ब 69 अर्ब 72 करोड चाहिँ कायम भएको स्थिति छ भने अघिल्लो आर्थिक वर्ष यस्तो सम्पत्ति दायित्व चाहिँ तपाईँको 0.5% चाहिँ बढेर 1 खर्ब 52 अर्ब 60 करोड कायम भएको स्थिति थियो भने त्यसै गरी वित्त कम्पनीहरूको कुल सम्पत्ति दायित्वको कुल ग्रास्य उत्पादनसँगको अनुपात भने हेर्ने हो भने 3% मात्र चाहिँ रहेको स्थिति छ। हामीले यसलाई डाटाबाट पनि हेर्न सक्दछौँ। नर्मली हजुरले यहाँ हेर्नुभयो होला, यो वित्त कम्पनीहरूको चाहिँ तपाईँको 3%को योगदान रहेको छ भने कुल ग्रास्य उत्पादनमा सम्पत्ति दायित्वको हिसाबलाई हेर्ने हो भने त्यसै गरी चाहिँ विकास ब्याङ्कहरूको 12%, त्यसै गरी चाहिँ लघुवित्त वित्तीय संस्थाहरूको 9.7% र एकदमै कमजोर तरिकाले हेर्ने हो भने पूर्वाधार विकास ब्याङ्कको 0.5%को चाहिँ हिस्सा रहेको स्थिति छ भने त्यसै गरी कर्मचारी सञ्चय कोषको पनि हेरिसक्नुभयो 10% अर्थात् तपाईँ नागरिक लगानी कोषको चाहिँ तपाईँको 5.3% र बिमा कम्पनीहरूको कुल ग्रास्य उत्पादन जिडिपीको जुन अनुपातसँग हेर्ने हो भने सम्पत्ति दायित्व भनेको चाहिँ 16.5% चाहिँ रहेको स्थिति छ भने यी कुरा बुझिसकेपछि हामीले अगाडि हामीले यो कुराहरूलाई पनि हामीले बुझिसक्यौँ। सम्पत्ति दायित्वको चाहिँ 9.7% चाहिँ तपाईँको कुल ग्रास उत्पादनसँग लघुवित्त वित्तीय संस्थाहरूको चाहिँ रहेको स्थिति छ भने त्यसै गरी अर्को भनेको चाहिँ आर्थिक वर्ष असार मसान्तसम्ममा 14वटा जीवन र 14वटा निर्जीवन र 2वटा पुनः बिमा र 7वटा चाहिँ तपाईँको लघु बिमा गरी तपाईँको 37वटा बिमा कम्पनीहरू सञ्चालन रहेकोमा तपाईँको बिमा कम्पनीहरूको कुल सम्पत्ति दायित्व 80 असार मसान्तसम्ममा 6 खर्ब 80 अर्ब 90 करोडमा चाहिँ रहेको स्थिति छ। यसरी उक्त सम्पत्ति दायित्व चाहिँ 38%ले वृद्धि भएर चाहिँ तपाईँको 2081 असार मसान्तसम्म चाहिँ 9 खर्ब 39 अर्ब 23 करोड पुगेको स्थिति छ भने समग्र बिमा कम्पनीहरूको मैले भनिसकेँ कुल सम्पत्ति दायित्व कुल ग्रास उत्पादनसँग चाहिँ 16.5% चाहिँ कायम रहेको स्थिति छ भनेर चाहिँ बुझ्नु पर्यो भने त्यसै गरी राष्ट्र ब्याङ्कको प्रतिवेदन अनुसार चाहिँ तपाईँको नेपाल पूर्वाधार ब्याङ्कको सम्पत्ति दायित्व चाहिँ 1.2%ले वृद्धि भएर चाहिँ आर्थिक वर्ष 2081 असार मसान्तसम्म चाहिँ तपाईँको 29 अर्ब होइन 50 करोड पुगेको स्थिति छ। नर्मली यसको तपाईँको चुक्ता पुँजी भने नै तपाईँको नर्मली अहिलेको स्थितिमा हेर्ने हो भने नियामक निकायले तोकेको 20 अर्ब र समथिङ यसको चाहिँ 21 अर्ब हाराहारीमा चाहिँ रहेको स्थिति चाहिँ हामीले बुझ्नु पर्यो भने नेपाल पूर्वाधार विकास ब्याङ्कको एकदमै एउटा हिसाबले भन्ने हो भने पुँजी परिचालन एकदमै कमजोर स्थितिमा रहेको स्थिति छ भने यसलाई चाहिँ सुधार गर्नु नेपालको निम्ति चाहिँ एउटा चुनौती र अवसरको रूपमा चाहिँ सिर्जना भएको स्थिति छ। नागरिक लगानी कोषको सम्पत्ति दायित्व चाहिँ तपाईँको 14.3%ले वृद्धि भएर चाहिँ आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म चाहिँ 3 खर्ब 3 अर्ब 41 करोड पुगेको छ भने सामाजिक सुरक्षा कोष सम्पत्ति दायित्व चाहिँ तपाईँको वर्षमा 31%ले वृद्धि भएर आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म 98 अर्ब लगभग 1 खर्ब पुग्न लागेको स्थिति रहेछ, 33 करोड चाहिँ कायम भएको स्थिति छ भनेर बुझ्नु पर्यो भने यी कुराहरूलाई हामीले चाहिँ विस्तृत रूपमा चाहिँ हामीले आज जानकारी प्राप्त गऱ्यौँ। र त्यसै गरी हामीले अर्को कुरा के पनि हामीले छुटाउनु हुँदैन भने तपाईँको कुल ग्रास्त उत्पादनमा चाहिँ धितोपत्र बजार जुन सेयर बजार होइन, तपाईँको नर्मल्ली पुँजी बजारको जुन अनुपात छ होइन, जुन बजारको पुँजीकरण छ र त्यसको सँग तपाईँको समग्र कुल ग्रास्त उत्पादनको तुलना गरेर हेर्नु पर्दाखेरि चाहिँ त्यसको अनुपात भनेको चाहिँ तपाईँको 62.3% रहेको स्थिति थियो। नर्मल्ली हामीले एक दुई महिना अगाडि चाहिँ हामीले असारको जुन मसान्ततिर चाहिँ हामीले देखेको पनि थियो कि कुल ग्रास्त उत्पादन र तपाईँको बजार पुँजीकरणको हिस्सा चाहिँ तपाईँको अनुपात भनेको लगभग 80% पनि हाराहारी पुगेको स्थिति थियो भने अहिले चाहिँ अलिकति तपाईँको बजार पुँजीकरण घटेर चाहिँ तपाईँको 62.3% हाराहारीमा चाहिँ यो रहेको स्थिति हामीले चाहिँ देख्न पाउँछौँ भने यी कुराहरूलाई चाहिँ जानकारी प्राप्त गरिसकेपछि हजुरले चाहिँ आजको विषयवस्तुबाट चाहिँ हजुरले थोरै भए तापनि नयाँ ज्ञान चाहिँ हासिल गर्नु होला भन्ने चाहिँ अपेक्षा गरेको छु। र यस्तो जानकारीहरू चाहिँ आगामी दिनहरूमा हेर्न र यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुको बारेमा चाहिँ जानकारी प्राप्त गर्नको निम्ति चाहिँ हजुरले मेरो भिडियोलाई चाहिँ हेर्न चाहिँ नछुटाउनु होला। र अहिले पनि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर मेरो हौसलाको निम्ति चाहिँ हजुरले थप सहयोग गर्न चाहिँ सक्नुहुन्छ। अर्को भिडियोमा चाहिँ यस्ता महत्त्वपूर्ण विषयवस्तुको बारेमा चाहिँ जानकारी लिएर चाहिँ म हजुरमा चाहिँ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।